मान्छेहरू प्राय मलाई सोधिरहन्छन्, तिमी सधैँ एक्लै रहन्छौ नि, के तिमीलाई दिक्क लाग्दैन? मलाई यी प्रश्नहरूले खासै फरक पार्दैनन्। भिडमा रहेर आफूलाई भुल्नुभन्दा एक्लै रहेर आफूलाई चिन्नु राम्रो हो नि। ओहो, म एक्लै छु, तर यसको मतलब यो होइन कि म कमजोर छु या मेरो जिन्दगी अधुरो छ। सबै एक्लोपनबाट डराउँछन्। मान्छे यो मौनताबाट भाग्छन्। उनीहरूलाई आवाज चाहिन्छ। यस्तो सम्बन्धमा डुबिरहन्छन् जहाँ उनीहरूको कदर नै हुँदैन। तैपनि उनीहरू तिनीहरूकै भिडमा बस्न चाहन्छन् बाध्यताले, या त उनीहरू अरू मान्छे बिना जिउन सक्दैनन्। उनीहरूलाई यस्ता मान्छे चाहिन्छ कि हर क्षण कोही उसलाई देख्ने र सुन्ने होस्, उनलाई सम्झिने बुझ्ने होस्। तर म यसको ठिक विपरीत छु। मलाई तिनका रुखो आवाजहरूले बिथोल्छन्। मैले एक्लोपनलाई नै आफ्नो सबैभन्दा ठुलो साथी बनाएको छु।